के गर्दैछ यो? राम्ररी खतिवडा आज बुरुक्कै उफेर प्रचण्ड प्रधानमन्त्रीलाई हान्न खोजेको देखियो।
नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
यही हो ऐतिहासिक। रवि लामिछानेका विरुद्धमा संसदीय समिति बन्ने कुरा आजकै दिनबाट बन्द हुनुपर्छ। मार्शल लाएर जम्मै संसदको कारवाही अगाडि बढ्छ, काङ्ग्रेसले के गर्न सक्छ? फाइल भोलिबाट सुरु हुनु पर्यो। रविजी बढ्छ, किन साथ नदिने?
तपाईँहरू साथ दिनुहुन्छ रवि लामिछानेलाई?
जनताले साथ दिन्छ र हामीले साथ दिन्छौँ, हामीले साथ दिएकै छौँ।
खनालज्यू स्वागत छ यता टिममा।
नमस्कार, धन्यवाद।
अब चौथो पटक पनि प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा विश्वासको मत प्राप्त गरे, त्यो पनि उनले किसिमको हेर्दा पेलेरै शक्ति प्रदर्शन गरेर पेलेरै तर उतापट्टि काङ्ग्रेस उफ्रेको उफ्रै छ, यता मत लिइसके, उनी चौथो पटक विश्वासीलाई प्रधानमन्त्री भइसक्यो। के भइरहेछ? काङ्ग्रेस र प्रधानमन्त्रीको पर त यहाँ त जुवारी त फेरि प्रचण्ड र काङ्ग्रेसको पर, तर बिचका कारक तत्त्व हुन् रवि लामिछाने। काङ्ग्रेसले के गर्दैछ यो भन्नुहोस् त?
होइन, काङ्ग्रेसले गलत सवाल उठायो हामीले भन्यौँ नि। संसदीय छानबिन समिति भनेको त्यो गठन हुनै सक्दैन के। आरजु देउबा कृषि तथा सहकारी जुन संसदीय समिति छ त्यसको सभापति हुनुहुन्छ, त्यो समिति के हेरेर बसेको छ के?
हो, यो त आर्जुकै कुरो आइसक्यो। जो रवि लामिछानेले भनिसक्नु, टिकापुरसम्म पुग्छु म, अब छोरासम्म पुग्छु, यता त्रिचन्द्र क्याम्पस गगन थापादेखि लिएर घडीसम्म कुरा आयो, त्यसले गर्दा काङ्ग्रेस आत्तियो त अब।
होइन, अब यो होइन, यो कुरामा त के छ भने प्रधानमन्त्रीले वक्तव्यमा त्यो कुरा जुन उल्लेख गर्नुभयो नि, अब उहाँले कारवाही गर्नुहुन्छ कि हुन्न? अब यो छ हेर्नुहोस्, कारवाही नगर्ने गरेर उहाँले बार्गेनिङ गर्नलाई ती नामहरू ल्याउनु भएको हो भने फेरि रविजी फस्नुहुन्छ है।
तर प्रतिपक्षको
हेर्नुहोस्,
हिसाबमा राम्ररी खतिवडा आज बुरुक्कै उफेर प्रचण्ड प्रधानमन्त्रीलाई हान्न खोजेको देखियो दृश्य।
होइन त्यो त होइन, यो त
यो कस्तो किसिमको मर्यादा हो? अथवा प्रतिपक्षले गर्ने यही हो धर्म? तपाईँले इतिहास बुझ्नु भएको छ, भनिदिनुहोस् त राम्ररी।
होइन, यो संसद चल्न सक्दैन हामीले भने हो नि त। यो संसद त नचल्ने देखियो नि त। आज हेर्नुहोस् त, प्रधानमन्त्रीलाई मार्शल लाएर रोस्टममा लानु पर्यो नि त। त्यहाँ मार्शल नलागेको भए त प्रधानमन्त्रीमाथि आक्रमण हुन्थ्यो होइन?
भइसकेको थियो त्यहाँ
भनेपछि आक्रमण हुने तयारी थियो। हेर्नुहोस्, काङ्ग्रेसले त आक्रमण गर्न गएकै हो नि त।
राम्ररी खतिवडा र अर्को एकजना सांसद दुवैजनाको बल एकदम प्रयोग देखिन्थ्यो, त्यहाँ बुरुक्क उफेर हान्न खोजेका थिए।
अब त्यहाँ मार्शलले नरोकेको भए प्रधानमन्त्रीमाथि आक्रमण हुन्थ्यो।
एकदम।
भनेपछि अब हिजो अस्ति हाम्रो रघुजी पन्त बोल्दै हुनुहुन्थ्यो एमालेका सांसद, भारतमा त मारापिटी नै भएको छ, हामी कहाँ भएको छैन नि, यो हाम्रो त एकदम राम्रो ऐतिहासिक छ भन्दै हुनुहुन्थ्यो। छ, यही हो ऐतिहासिक। आज त्यहाँ मार्शल नलगाएको भए सभामुखले आफ्नो अधिकार प्रयोग नगरेको भए त त्यहाँ त प्रधानमन्त्रीले कुटाइ खाने स्थिति आउँथ्यो। भनेपछि अब यो संसद चल्न सक्दैन। हामी प्रधानमन्त्री प्रचण्डलाई अत्यन्तै गम्भीर हुन, उहाँले अत्यन्तै गम्भीर भएर काङ्ग्रेसलाई चाहिँ उहाँले त्यहाँ बोल्नु पनि भएको छ होइन, अब गृहमन्त्रीले पनि बोल्नु भएको छ, तर उहाँहरूले अब के गर्ने हो त भनेर भन्दा हामीले के भनिराखेका छौँ भने 47 साल यताका सबै भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ। त्यो चाहिँ संसदीय समिति बन्ने होइन, उच्च स्तरीय छानबिन समिति बन्नु पर्यो। त्यसमा स्वतन्त्र नागरिकलाई चाहिँ यो के अरे सर्वाधिकार सम्पन्न आयोग बनाएर चाहिँ छानबिन गर्नु पर्यो। त्यो छानबिन गर्ने कामका सहयोगको लागि यदि सरकारले हामी जस्ता स्वतन्त्र नागरिकहरूसँग चाहिँ स्वतन्त्र विश्लेषकहरूसँग सहयोग माग्छ भने हामी पनि सहयोग गर्न तयार छौँ। तर भ्रष्टाचारका फाइलहरू अब खोलिनु पर्यो। भ्रष्टाचारको जुन छ यो फेरिस्त अब रोकिनु पर्यो के। यदि भ्रष्टाचारमा छानबिन भएन भने अब प्रत्येक मन्त्री भ्रष्टाचारी हुने भयो के। अनि कहिलेसम्म यो संसद रोक्यो?
सबै नाङ्गो भइसक्यो त।
त्यो त
नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण गृहमन्त्रीको कुरा आएकै छ। हिजो गृहमन्त्री आफैले भन्नुभयो, सारा नेवी सङ्घको सभापति हुँदादेखि लिएर प्रधानमन्त्रीहरूसम्मको समस्या यही छ। फाइलका कुरा खोल्ने हो भने भुटानी शरणार्थी, ललिता निवास, टिकापुर काण्ड सारा छ नि त। अब के रवि लामिछाने अघि बढे?
होइन। अब रविजीले भुटानी भनेर त त्यहाँ बोल्नुभयो, तर बार्गेन गर्नलाई बोल्न पाउँदैन के। मैले भनिहालेँ, गृहमन्त्रीले स्टन्ट गर्न पाउँदैन। अब त्यो फाइल भोलिबाट सुरु हुनु पर्यो। रविजी तपाईँले नभए किन नाम लिनुभयो? नभए त गृहमन्त्री त फ्याँक्दो रहेछ, बोल्नको लागि बोल्दो रहेछ भन्ने कुरा आउँछ।
त्यो चुनौती आयो रवि लामिछानेलाई।
रवि लामिछाने अब 1 2 3 भनेर फाइल खोल्नुपर्छ।
तपाईँहरू साथ दिनुहुन्छ रवि लामिछानेलाई?
किन साथ नदिने? जनताले साथ दिन्छ र हामीले साथ दिन्छौँ, हामीले साथ दिएकै छौँ। र अब रवि लामिछानेका विरुद्धमा संसदीय समिति बन्ने कुरा आजकै दिनबाट बन्द हुनुपर्छ। अब त्यो माग गर्न पाइँदैन।
किन पाइँदैन?
त्यो
प्रतिपक्षको भूमिका उनीहरूले प्रश्नै प्रश्न देखेका छन् गृहमन्त्रीको हिसाबमा।
होइन, उहाँहरूको त गलत देखियो नि त, गलत देखियो नि त।
आज कान्तिपुर मिडियाले फ्रन्ट पेजमा रवि लामिछानेको साइन सहितको अडिट रिपोर्ट ल्याएको छ, तर उनले फेक भनेका छन् रवि लामिछानेले।
होइन होइन होइन, रविजीले भन्नुभएको छ नि, हाल न हाल भन्नुभएको छ।
योसम्म आयो नि त कान्तिपुर र रवि अनि बिचमा काङ्ग्रेस।
जाहेरी पर्न पर्यो नि त, जाहेरी परेको छ।
किन हाल्न सक्दैन काङ्ग्रेस त्यसो भएदेखि योसम्म चुनौती दिँदाखेरि रवि लामिछानेले भन्दा?
ए बाबा, यो त के छ भने सरकारमा जानलाई प्रयास गर्यो, त्यो असफल भएपछि उसले के गर्यो भने अब बल्ल प्रधानमन्त्रीमाथि एट्याक सुरु गर्यो। हेर्नुहोस्, भनेपछि काङ्ग्रेसमा के छ भन्दाखेरि अब काङ्ग्रेसलाई मौका छ है, अन्तिम मौका छ है, काङ्ग्रेस साँच्चै जिम्मेदार भएर जनता नागरिकप्रति देशप्रति जिम्मेवार भएर जिम्मेवार प्रतिपक्षीको भूमिकामा आयो भने काङ्ग्रेस अझै बाँच्छ, काङ्ग्रेस बाँचोस् क्या हाम्रो शुभकामना छ। तर काङ्ग्रेस सच्चिनुपर्छ। अब काङ्ग्रेसले यो संसदीय छानबिन समितिको जुन रटान लिएको छ नि, यो छाड्नुपर्छ, आजको मितिबाटै छाड्नुपर्छ।
प्रचण्ड जनयुद्ध गरेर आएका एउटा इतिहास भएका नेता, छुट्टै किसिमका मान्छे, अहिले चौथो पटक पनि विश्वासमत मजाले लिइरहेको छ उनी। कहाँ के भन्थे, म जुनसुकै पनि लिन्छु, आज पनि लिएरै पेलेरै मार्शल प्रयोग गरेरै लिए तपाईँले भने जस्तै। तर काङ्ग्रेसलाई पनि दनक दिन पछि पाएन, ठुलो मूल्य चुकाउँदैछ है काङ्ग्रेसले। अब म काङ्ग्रेस विरुद्ध लागेँ भन्ने टाइपको कुरा गरे प्रचण्डले, यो भन्न सुहाउँछ प्रचण्डले अथवा काङ्ग्रेस र प्रचण्डको वारले अब कस्तो स्थिति ल्याउँछ देशमा?
होइन, यो जुन आज जुन विश्वासको मत लियो नि प्रचण्डले, अब प्रचण्डको विकल्प छैन भन्ने देखियो कि।
अब मुलुकमा
अब हेर्नुहोस् त, चौथो पटक के यति छोटो समयमा चार चार पटक विश्वासको मत लिने प्रधानमन्त्री भन्दा विश्वको इतिहासमा प्रचण्ड अब लेखिन्छन् क्या। हेर्नुहोस् त, यति छोटो अवधिमा चार
यहाँ प्रचण्ड र रविको कनेक्सनको कुरा आयो क्या। अब यहाँ गृहमन्त्री रवि, प्रचण्ड प्रधानमन्त्री, बिचमा के पिसा
होइन, अब यो होइन, अब यसमा त के होइन, अब त कसैले पनि गलत काम गर्न पाउँदैन। किन भने अब प्रतिपक्ष सशक्त भएर उभिन्छ क्या। अब प्रतिपक्षले त खोजी गर्छ नि, रविजीले भ्रष्टाचार गर्नुभएको छ भने त्यो फाइल पनि खोल्छ, प्रचण्डले भ्रष्टाचार गर्नुभएको छ भने त्यो फाइल पनि खोल्छ। भनेपछि अब के छ भने काङ्ग्रेसले जो जसले भ्रष्टाचार गरेका छन् त्यो फाइल रविजीले 1 2 3 भनेर भोलिबाटै खोल्नु पर्यो, आजबाटै खोल्नु पर्यो। अब सिआइबीलाई लाउने हो कि अख्तियारलाई लाउने हो कि कसलाई लाउने हो कि? अब त प्रधानमन्त्री लागेपछि त भ्रष्टाचारका फाइलहरू त खोल्नु पर्यो नि काङ्ग्रेसको, त्यो खोलिनु पर्यो। र काङ्ग्रेस पनि के छ भन्दाखेरि जनताका पक्षमा, देशका पक्षमा संसदमा जिम्मेवार भएर अब प्रधानमन्त्रीले भ्रष्टाचार गरेका छ कि नेकपा एमालेका नेताहरूले भ्रष्टाचार गरेका छन् कि त्यो कुरा ल्याउनु पर्यो नि त काङ्ग्रेसले। अब काङ्ग्रेसले यदि रविको मात्रै रटानमा बस्यो भने काङ्ग्रेस अब भित्ता पुग्छ के, अब त्यहाँ मार्शल लाएर जम्मै संसदको कारवाही अगाडि बढ्छ, काङ्ग्रेसले के गर्न सक्छ?
भनेकै थियो काङ्ग्रेस संसदीय छानबिन समिति नबनेसम्म विश्वासको मत लिन दिँदैन भन्थे, तर आखिर लिएरै छुटे प्रचण्डले।
त्यसकारण होइन, अब काङ्ग्रेसले के छ
अब काङ्ग्रेस घुँडा टेक्यो, अब घुँडा टेक्ने स्थिति आयो यो अवस्थामा।
होइन, आजसम्म त घोडा टेक्यो, अब भोलि उठ्न सक्छ कि सक्दैन हेरौँ न, हेरौँ न अब।
तर प्रतिपक्षीको धर्म र मर्ममा सरकारले सम्बोधन गर्नु पर्दैन संसदीय व्यवस्थामा।
र होइन, त्यो त यो प्रणालीमा के छ भने यो प्रणाली प्रधानमन्त्री प्रणाली हो, हामीले फेरि पनि भन्यौँ नि, प्रधानमन्त्रीमा शक्तिशाली छ भन्दा यो परिकल्पनाकार को को हो भन्दा यो परिकल्पनाकार त फेरि पनि नेकपा एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस हो। यो संविधान बनाएको त नेपाली काङ्ग्रेसले हो नि।
राष्ट्रपतिलाई थाहा छैन यो कुरा।
रासपालाई यसको जिम्मा लिन लगाउन सकिन्न, किन भन्दा 47 सालको संविधान फाल्ने काम कसले गर्यो, राजा फाल्ने काम कसले गर्यो? हाँ हाँ भनेर सहमति जमाएर काङ्ग्रेस गएको होइन। अब काङ्ग्रेस कति पेलिने हो के? अब पेलिँदा हुँदा काङ्ग्रेस पेलिँदाखेरि काङ्ग्रेस के छ भने जिम्मेवार नभएको हुनाले पेलिएको हो। काङ्ग्रेस जिम्मेवार बन्छ भने हाम्रो सद्भाव छ काङ्ग्रेसप्रति, त्यो एउटा प्रजातान्त्रिक पार्टी हो, त्यो पार्टी बाँचोस्, त्यो पार्टी बिपीको, हामी बिपीलाई सम्मान गर्छौँ नि, हामी कृष्णप्रसाद भट्टराईलाई सम्मान गर्छौँ नि, हामी गणेशमान सिंहलाई सम्मान गर्छौँ नि, तर त्यो बाटोमा आज काङ्ग्रेस छ त।
प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई इतिहास सम्झेर भन्दै विगत सुन्दाखेरि मैले पटक पटक तपाईँहरूलाई सहयोग गरेँ, सरकार बनाउने क्रमदेखि लिएर सारालाई चाहिँ ठाउँ दिएँ भन्ने कुरा लगायत गर्दा आज ठुलो गलत काम गर्नुभयो भनेर दुःख व्यक्त गर्दै यसको मूल्य ठुलो चुकाउनुपर्छ भनेर प्रचण्डले धम्की दिएको अरे काङ्ग्रेसलाई।
त्यो त सही, त्यो सही हो, हामी अत्यन्तै गम्भीर हुनुपर्छ। हेर्नुहोस्, काङ्ग्रेसलाई यो ठाउँमा ल्याउने प्रचण्ड हो, प्रचण्डको सहयोगले काङ्ग्रेस पार्टी ठुलो भएको भनेर शेरबहादुर देउवाले त पटक पटक आफ्नो अधिवेशनमा भन्नुभएको छ त, भन्नुभएको छ त।
गठबन्धनमा त प्रचण्डलाई नै साथ दिएका हो नि देउवाले,
यो गठबन्धन मैले नगरेको त काङ्ग्रेस सकिन्थ्यो नि, मैले काङ्ग्रेसलाई सबैभन्दा माथि एक नम्बर पार्टी बनाएँ भनेर भने नि। त्यसकारण प्रचण्डले अहिले त्यो गौरव गर्न पाउँछन् के काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउने मान्छे कमरेड प्रचण्ड पुष्पकमल दाहाल नै हो, त्यो उहाँले भन्न पाउनुहुन्छ।
आखिरी गठबन्धन नगर्दा इलाममा देखियो होइन।
त्यसकारण पुष्पकमल दाहाल बिना अब काङ्ग्रेस बाँच्छ कि बाँच्दैन त्यो देखाउनु पऱ्यो कि काङ्ग्रेसले। अब हामी शुभकामना दिन्छौँ, काङ्ग्रेस देश र जनताको पक्षमा प्रस्तुत होस् न, अब सत्ताको हुटुटी काङ्ग्रेसले नराखोस्। र यो सदन चल्दैन भने प्रधानमन्त्रीले भङ्ग गर्छन्, प्रधानमन्त्रीको विशेषाधिकार छ, त्यो बाटोमा जान सक्छ
तर प्रधानमन्त्रीले भङ्ग गर्ने स्थिति अहिले देखिएन। अब विश्वासमत लिएर उनी एक हिसाबमा ओली र उनको कम्बिनेसन बिचमा गृहमन्त्री रवि लामिछाने राखेर अगाडि बढे, तर काङ्ग्रेसले अवरोध जारी गरे अवस्थामा अब यो बजेट अधिवेशनको कुरा छ, आइसक्यो दिन, के काङ्ग्रेसले बुझ्नुपर्ने कुरा अब आजै 12 लाख खर्च भयो, भोलि होला जनताको पैसा, यो कुरा पनि उठिरहेछ। यो काङ्ग्रेस एमाले सबैले बुझ्नुपर्ने कुरा होइन यो।
होइन। अब काङ्ग्रेसको मुद्दा सही छ कि छैन के?
काङ्ग्रेसको मुद्दा गलत छ भने काङ्ग्रेसले मुद्दा छोड्नु पर्यो र काङ्ग्रेस हो
होइन, उसको मुद्दा त रवि लामिछानेलाई कारवाही हुनु पर्यो, रवि लामिछानेको लागि संसदीय समिति हुनु पर्यो भन्ने कुरा हो।
त्यो मुद्दा त गलत देखियो नि त। त्यस कारण काङ्ग्रेस सचियो भने यो संसद केही समय चल्छ, काङ्ग्रेस सचिएन भने यो संसद चल्न सक्दैन। यो मध्यरातमा फेरि अप्रिय निर्णय आउने कुरा हुन सक्छ। र अब के छ भने कोर्स करेक्सनको बाटोमा देशलाई लानुपर्छ। त्यसको अगुवाई फेरि पनि नेकपा एमालेका नेता केपी ओली र प्रचण्डले त्यसको अगुवाई गर्नुपर्छ। अब देशलाई निकास दिनुपर्छ, उहाँहरू साँच्चै राजनेता बन्नुपर्छ कि अब त्यो सद्बुद्धि चाहिँ पशुपतिनाथले उहाँहरूलाई प्रदान गरून्, हामीले त्यो आशा राखेका छौँ। र कोर्स करेक्सनको बाटोमा अब देश जानुपर्छ। अब आजै पनि ललितपुरमा राजाको सवारी हुँदैछ नि, आज उठ्दैछ, ललितपुर उठ्दैछ, काठमाडौँ उठ्दैछ भनेपछि त्यो राजालाई निषेध गरेर हुँदैन भनेर अब एमाले र माओवादीले बुझेर देशलाई सच्यायो भने नि काङ्ग्रेस सचिएला के केही समय लाग्छ काङ्ग्रेसलाई सच्चिनलाई, तर काङ्ग्रेसले अहिले बुद्धि बिगारेको चाहिँ देखियो।
ललितपुर उठ्दैछ आज राजा। होइन, काङ्ग्रेसले बुद्धि बिगार्दा बिगार्दै अथवा सपार्दा सपार्दै भनौँ न ब्याक हुन गाह्रो पर्यो क्या, यहाँसम्म आइहाल्यो, कसरी ब्याक हुने?
होइन सपारेको त कसरी भन्ने, काङ्ग्रेसको मुद्दा त गलत रहेछ र त अहिले पेलेर संसद चल्ने बेला आयो नि त।
रविकै नाममा अगाडि बढ्यो, तर शक्ति प्रयोग गर्न पाइन्छ त यहाँ भन्ने किसिमको बहस पनि होला नि। फेरि सत्ताले प्रतिपक्षको कुरा नसुन्ने, शक्ति प्रयोग गरेर यसरी गर्ने।
होइन त्यो त मुद्दा सही भएको भए शक्ति प्रयोग गर्न सक्थेन के। त्यस कारण यो प्रणाली त काङ्ग्रेसले पनि ल्याएको हो नि त, काङ्ग्रेस पनि जिम्मेवार हुनुपर्छ। यो प्रणालीमा पेलेर चल्न सक्ने संविधानले व्यवस्था गरेको छ भने चाहिँ किन नपेल्ने प्रचण्डले? प्रचण्डले मैले भने सभामुखलाई अस्ति धम्क्याएको होइन, अब फेरि धम्काउ त, ल हेर, ल फेरि धम्काउ। अब कसले रामहरिजीले धम्काउने? त्यो धनराज हुनुहुन्थ्यो नि, उहाँ बडा आदर्शवादी भन्नुहुन्थ्यो र रातो पासपोर्ट काण्ड त उहाँले पनि गर्नुभएको रहेछ भन्दा अब त्यो रातो पासपोर्ट काण्डको फाइल पनि खोल्नु पऱ्यो नि त रविजीले, होइन?
एकदम
अब रविजीले हिजो के घडीकाण्ड भन्नुभएको छ, घडीकाण्ड के हो त्यो पनि खोल्नु पऱ्यो। गगनजीको के के काण्ड भनेर थुप्रै काण्ड भन्नुभयो, बाख्रा काण्ड भन्नुभयो।
बाख्रा काण्ड सारा कुरा आइसक्यो नि त, भन्नु डरै भएन गृहमन्त्रीले भनिसकेपछि।
अब त्यो बार्गेन गर्नलाई या धम्की दिनलाई या स्टन्ट गर्नलाई बोले रविजीले हो भने त्यो गलत हुन्छ। अब रविजीले के छ भने त्यो कारवाही गर्नुपर्छ, त्यो फाइल खोल्नुपर्छ। होइन भने गृहमन्त्रीले सांसदलाई धम्की दिन चाहिँ पाइँदैन है फेरि।
फाइल खोल्न यो प्रचण्ड नै ओलीले देला नि त भन्ने बहस त तपाईँहरू जस्तो विश्लेषकले भन्नुहोस्।
होइन, अब त्यो खोल्न नसक्ने भए त, खोल्न नसक्ने भए किन बोल्नु भयो त हिजो 40 मिनट?
प्रचण्ड ओलीकै कब्जामा, प्रचण्ड ओलीकै कब्जामा रवि पर्छन्, उनलाई मूर्ख बनाइदिएछ, यो कुनै फाइल खोल्न सक्दैन भन्ने कुरा।
होइन, अब जहाँसम्म
त्यसमा रविले पारदर्शिताका साथ कुराकानी गर्नु पर्यो, सबैलाई भन्नु पर्यो जनतालाई, यसै गरी मलाई यसले गर्न दिएन।
हो भन्नु पऱ्यो, कारवाही सुरु गर्नु पऱ्यो। र के छ भने अब नेकपा एमाले र माओवादीले रविजीलाई रोक्न सक्छ जस्तो लाग्दैन। उहाँ जनताको पक्षमा हिजो बोल्नु भएको छ कि उहाँको जुन हुङ्कार छ नि त्यो देशका पक्षमा छ, जनताका पक्षमा छ। उहाँले के भन्नुभएको छ भने म जिरोबाट उठेर आएको हुँ, कसैको दयामायाले आएको होइन। हेर्नुहोस् त, चुनाव बदर गरिदिन पाइन्छ, उहाँमाथि त भद्दा मजाक भएको छ। त्यस कारण हिजो जुन उहाँले हुङ्कार गरेर बोल्नु भएको छ नि, अब 1 2 3 भनेर काम गर्नु पर्यो। काम गर्न सक्नुहुन्न भने उहाँले पनि यो सरकार छाड्नुपर्छ, यो सांसद छाड्नुपर्छ र देशवासीका नाममा सम्बोधन गरेर अब अगाडि बढ्नुपर्छ। के कोर्स करेक्सन गर्नु पर्यो, यो व्यवस्थाले देश चलाउन सक्दैन भनेर रविजीले पनि बोल्नुपर्छ। हामीले रविजीलाई भनेका छौँ, हिन्दू राष्ट्र र राजाका बारेमा तपाईँको पार्टीको धारणा के हो, अब त्यो पनि प्रश्न पार्नुहोस्, 24 घन्टाभित्र प्रश्न पार्नुहोस्।
त्यो अझै प्रश्न हुनुपर्छ नि त।
होइन भने तपाईँ देशको नेता बन्न सक्नुहुन्न। कसैले निषेध गर्छ कसैलाई भने त्यो देशको नेता बन्न सक्दैन।
तर लोकतन्त्र ल्याएको यति धेरै जनता शहीद भएर यत्रो आन्दोलन गरेर आएको लोकतन्त्र, राजतन्त्र 240 वर्षको पुरानो इतिहासलाई विरासतलाई पछारेर लोकतन्त्र आइसकेपछि तपाईँहरूले यो कुरा गर्दा कति धेरै पछाडि फर्किनु पर्ला भन्ने स्थिति छ नि त।
होइन,
राजा मन्दिर दर्शन आउँदैमा आइहाल्छन् भन्ने हो र
मन्दिर दर्शन त यो स्वाभाविक कुरा हो, यसले लोकप्रियता देखाउनलाई पनि हो। र रविजीको सवालमा के छ भन्दाखेरि रविजीले गणतन्त्र ल्याएको होइन नि त। रविजीको पार्टीले एउटा पनि पर्खाल भत्काएको छैन, एउटा मान्छेले पनि ढुङ्गा खाएको छैन, एउटा मान्छेलाई पनि ढुङ्गा हानेको छैन। तर रविजीको पार्टीलाई किन भन्दा यो परिवर्तनको संवाहक हो, यसले कसैलाई निषेध गर्दैन भनेर लिएर आएको छ। त्यस कारण रविजी उदार हुनुपर्छ, छाती ठुलो पार्नुपर्छ। रविजीले अब सानो भँगेरै छाती राखेर काम गर्नुभयो भने चाहिँ फेरि रासोपा राष्ट्रिय पार्टी नबन्न सक्छ के। तर राष्ट्रिय पार्टी बन्नका लागि हिजो जे बोल्नु भएको छ त्यो अनुसार काम गर्नु पर्यो।
मिसन 84को
गृहमन्त्रीले सार्वजनिक गरेर के, सार्वजनिक गरेर मिडिया ट्रायल दिएर अनि त्यसपछि कारवाही नगर्न चाहिँ पाउँदैन, त्यो छुट हुँदैन।
अब सुरु गर्नु पर्यो, त्यो शक्ति हुनसक्छ रविलाई।
अब सुरु गर्नु पर्यो। अब रविजीलाई गल्ती गर्ने छुटै छैन के, छुटै छैन। अब रविजीलाई त देश र जनताको दबाबको कारण यो दलहरूले बचायो नि।
यहाँ त रामहरि खजुरा, गगन थापा होइन, अब सारा नेताहरूले त च्यालेन्ज दिन थालिसक्यो, ल गर नि त, फाइल खोल, समिति बनाऊ भनिसक्यो।
अब हेर्नुहोस् है, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बल्ल टेबल ठोके नि। अब जस्तो एउटा मनिष झाले बोल्नुभयो नि, हामीले बोलिसकेपछि अब सबै 21 जनाले बोल्नुपर्छ, 21 जनाले हुङ्कार गर्नुपर्छ, 21 जना सांसद देशको सांसद हो, 21 जना परिवर्तनको पक्षमा छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई फोर्ने प्रयास हुन सक्छ कि नेपाली काङ्ग्रेसले? त्यहाँ नेपाली काङ्ग्रेस छोडेर गएका थुप्रै साथीहरू छन्, नेपाली काङ्ग्रेस त्यहाँ लाग्न सक्छ।
त्यसकारण रविजीलाई हामीले के भनिराखेको भने अत्यन्तै संवेदनशील भएर अब यो क्रुसियल पिरियड छ, उहाँले बोलिसक्नु भएको छ, उहाँले बोलेका कुराहरू अब पुरा गर्नुपर्छ। गल्ती गर्ने छुट फेरि पनि छैन, बहानाबाजी गर्ने छुट फेरि पनि रविजीलाई छैन।
अब यहाँ हेर्नुहोस्, रवि जस्तै एउटा आशा बोकेका व्यक्ति काठमाडौँका मेयर बालेन शाह, उनले यो गिरिबन्धु टी स्टेटको बारेमा कुरो उठाएको उठाएको छैन। आज पनि जुन सूची सार्वजनिक गर्दै 50 खर्ब बराबरको खेलवाड भएको छ, 50 खर्ब बराबरको कुरा छ गिरिबन्धुमा भन्ने कुरा, यसको दायाँ बायाँ नहोस्, यो अघि बढोस्, थमिनुहोस् भन्ने कुरा उठाइरहेका छन् आवाज। बालेन्द्रको सम्बन्ध धेरै छन् मान्छेहरू, बालेन शाहले यो के कुरा गरिरहेका छन्, कुन अवस्थामा गरिरहेका छन् बालेन शाह, अथवा गिरिबन्धुको कुरा के हो?
हेर्नुहोस्, बालेनजीले के छ भने गिरिबन्धु टी स्टेटमा कारवाही हुनुपर्छ भन्नुभएको छ बालेन शाहले। किन भन्नुभयो भन्दाखेरि सर्वोच्चबाट फैसला आइसकेको छ होइन, र त्यसलाई कार्यान्वयनको पाटोमा लानुपर्छ भनेर उनी जनताका मान्छे, परिवर्तनका सम्भाग हुने बालेन शाह। त्यस कारण बालेन शाहले जुन यो कुरा बोलिराखेका छन् यो चाहिँ अर्थपूर्ण छ। त्यस कारण यसलाई यो संसदले, यो सङ्घीय संसदले यसलाई कसरी डिरेक्ट गर्छ के? र केपी ओलीले त भनिसक्नुभयो, त्यसमा त मेरो नाम लिएको मात्रै हो, 70 बिघा बेच्ने त काङ्ग्रेसै हो भनेर भनिसक्नु भएको छ। भनेपछि त्यो गिरिबन्धु टी स्टेट पनि यदि बालेनले माग गरिराखेको छ भने गृहमन्त्रीज्यूले पनि त्यसमा के हो त भन्दा मैले फेरि पनि के भनिराखेको छु भने यो अदालतको फैसला कार्यान्वयन गर्ने भूमिकामा र भ्रष्टाचारलाई रोक्ने कुरामा होइन, चोरी अपराध शान्ति सुशासन जनतालाई प्रत्याभूत गर्ने कुरामा गृह मन्त्रालयको ठुलो भूमिका हुन्छ। यदि गृहमन्त्रीज्यू इमान्दार बन्नुभयो भने आधी अपराध रोकिन सक्छ के। अब अहिले हेर्नुहोस् है, अहिले के छ भन्दाखेरि सार्वजनिक सरोकारका जुन चाहिँ संस्थाहरू छन् त्यहाँ अहिले पनि पैसा खुवाएर जनताले काम गरिराखेको छ, अहिले पनि जनता ठगिराखेको छ, अहिले पनि जनता लुटिराखेको छ के मालपोत कार्यालयतिर। अब त्यहाँ स्टिङ अपरेसन गर्नुपर्छ गृह मन्त्रालयले, एउटा स्पेसल रेपिड टास्क फोर्स बनाउनुपर्छ। हेर्नुहोस्, अब सिडिओ कार्यालयमा कसैले घुस खुवाएर काम गराउनु पर्यो भने अब रविजीले स्ट्यान्ड गरेकोले के अर्थ राख्छ? राख्दैन। त्यसकारण हामी रविजीको पार्टीलाई के भन्छौँ भन्दाखेरि तपाईँहरू जनसरोकारका सवालमा लाग्नुहोस्। अब जनताका पीर मर्कालाई, जस्तो यो सहकारीको सवाल छ नि, अब गृह मन्त्रालयले के गर्दा भयो भन्दाखेरि यो सहकारीले, यो वित्तीय संस्थाले जो जो अक्रान्त छन् उनीहरूलाई कसरी राज्यले चाहिँ उपचार दिने के, त्यो उपचार दिनु पर्यो। भागिरहेका सञ्चालकहरूलाई खोज्ने काम पनि गरोस्, तर जसले 1 करोड हालेको छ नि उसलाई 10 लाख दिएर प्रत्याभूत गर्नु पर्यो, बाँच्ने अधिकार त सुरक्षित गर्नु पर्यो नि, राज्य अभिभावक बन्ने कि नबन्ने। अनि उसले रविजीले सहकारीमा अपचलन गर्यो भनेर भन्ने, सहकारी ठग रविजी हो भनेर काङ्ग्रेसले भन्ने, रविजीले मैले ठगेको छैन भन्ने, त्यति भनेर पुग्यो त। त्यसले त त्यो चाहिँ नि सहकारी संस्थाबाट पीडित भएका सहकारी सञ्चालकहरूले जसको रकम खाइदिएको छ, जसको रकम डुबाइदिएको छ नि, त्यसको संरक्षकको त राज्यले लिने कि नलिने, अब मेजर प्रश्न त्यो दिशामा रविजीले अब कसरी पहल गर्नुपर्छ, प्रचण्डले कसरी पहल गर्ने, त्यो दिशामा चाहिँ यो सरकार जनतालाई राहत दिने मामला अगाडि बढ्नुपर्छ। लघुवित्त र यो सहकारीबाट अक्रान्त पीडित नागरिकहरूले न्याय पाउनुपर्छ। त्यसका पक्षमा अहिले दुर्गा प्रसाईजीले सडकमा आवाज उठाइराख्नु भएको छ। हामी पनि त्यो दुर्गा प्रसाईजीको आवाज सही र जायज छ, त्यसलाई सम्बोधन गर सरकार भनेर आजको दिनमा हामी सरकारलाई पनि नागरिकहरूका तर्फबाट त्यो आदेश दिन्छौँ।
तर प्रमुख प्रतिपक्षी दलका प्रमुख महामन्त्री विश्वप्रकाश शर्माले संसदभित्रबाट स्ट्याटस लेखिरहेका छन्, आज संसदमा सभामुख देखिनँ मैले, रबर स्ट्याम्प बन्ने सभामुख भनेर आरोप लागेको छ। यो पनि गर्न पाइन्छ त सरकारले? सभामुखले एउटा चाहिँ दलको हुँ भन्ने हिसाबमा अगाडि बढ्न पाइन्छ भन्ने प्रश्न आयो।
बडा राम्रो भन्नुभयो उहाँले। यदि यो सभामुख अयोग्य छ भने हाल्नुहोस् न त अविश्वासको मत, पच्युत गराउनु सभामुखलाई। काङ्ग्रेस साँच्चै यदि सही दिशामा छ, सही डिरेक्सनमा अगाडि बढेको छ, सभामुखले गलत काम गरिराखेका छन् भने सभामुखलाई आरोप लाउने हो। अस्ति पनि महामन्त्रीले आरोप लाउनु भएको छ सभामुखलाई। सभामुख चाहिँ एमालेको सभामुख भयो, एमालेको चाहिँ केपी ओलीजीले जे आदेश दिनुभयो त्यो कार्यान्वयन गर्यो भनेर भनिराखेको छ।
सभामुखको कुरा नसुनी गगन थापा आफै बोलेका पनि छन् नि।
हो, सभामुखलाई धम्क्याएका छन्। सभामुखले किन गगन थापालाई रुलिङ गर्न सकेनन्? त्यसकारण अब आज विश्वप्रकाश शर्माजीले भन्नुभएको छ, त्यसकारण यस्ता पात्रहरूलाई अब सभामुख यदि सभामुखको कुर्सी पदीय हैसियतमा हुनुहुन्छ भने उहाँहरूले कारवाही गर्नुपर्छ। अब उहाँहरूलाई त्यो कारवाही गर्नुपर्छ के। अब सभामुख त नियमपूर्वक चल्ने हो। यो प्रणाली त काङ्ग्रेसले पनि ल्याएको, एमाले पनि ल्याएको, माओवादीले पनि ल्याएको भन्दा यी तिनवटा ठुला दल अहिलेको प्रणालीमा ज्यादा जिम्मेवार देखिनुपर्छ र यो प्रणालीले अब रिजल्ट दिँदैन, यो प्रणालीले अब देशलाई निर्देशित गर्न सक्दैन भने यो प्रणाली फालौँ, हामी ताली बजाएर स्वागत गर्छौँ कि यो प्रणाली फालिएको जुन घोषणा हुन्छ नि त्यो हामी ताली बजाएर स्वागत गर्नलाई नेपाली जनता आतुर छ। हामी परिवर्तनको चाहना राखेका छौँ र हामी कसैलाई पनि निषेध नगर्नका लागि महाराजधिराजबाट पनि त्यो सम्बोधन भएको छ। आउनुहोस् हामी सबै मिलेर एकचोटि यो देश जोगाउँ भन्नुभएको छ नि। यो देश जोगाउनलाई, यो प्रजातन्त्र जोगाउनका लागि अब दलको नेतृत्व जिम्मेवार बनोस्, हामी त्यो शुभकामना दिन्छौँ।
त्यसो भए अन्तिममा भन्नुहोस् न, राजा यसरी ललितपुरमा आउनु यो ठुलो एउटा चासो छ उपत्यकाभित्र। योभन्दा अगाडि भक्तपुरमा ठुलो लहर देखिएको थियो, ललितपुरमा इन्ट्री, त्यसपछि काठमाडौँ हुनसक्छ। तर यो मठ मन्दिर जुम्लादेखि ललितपुरसम्म हेर्दाखेरि खालि यही मात्रै लाइन गरेर राजाले के गर्न खोजेका अथवा उनको एजेन्डा के हो, उनले चाहेको जनतामा के हो? कहिले भाषण गरेर उहाँले सम्बोधनमा पनि आउँछ जनताको पिर मर्का म सहन सकिनँ भन्ने, दलहरूसँग सम्झौता गरेर मिलेर जाउँ भन्ने, तर वास्तविकता एजेन्डा के हो बुझ्न सकिएन। यसले जनतामा के भ्रम सिर्जना गरिरहेछ, ज्ञानेन्द्र शाहले के गर्न खोजेछ भन्नुहोस् त।
तपाईँले बिल्कुल सही भन्नुभयो। अहिले यो धेरै मान्छेहरूले टिप्पणी गरेका छन्, महाराज टाउको हल्लाइ बक्सन्छ, महाराज मन्दिर गई बक्सन्छ, महाराजले जे पर्दा पनि जनतालाई म छु भनी बक्सन्छ, तर महाराजले शासन गर्ने हो के? यो देशको राजा भनेपछि त उसले राजदण्ड लिएर शासन गर्ने हो, देश जोगाउने हो।
यहाँ आदर संसदमा यस्तो भइरहेछ, राजा मन्दिर जाने के पिर भयो त जनतामा?
अब देशको राष्ट्रियता खतरा ओ अब राजाले राजनीति गर्नुपर्छ देश र जनताका नाममा, त्यो गरून्।
जनताको पिर के देखियो?
त्यो पशुपतिनाथले राजा ज्ञानेन्द्रलाई त्यो हिम्मत, त्यो साहस प्रदान गरोस् भनेर म आजका दिनमा बगलामुखी माताले राजालाई त्यो निर्देशित गरून् भनेर, त्यो शक्ति राजालाई प्राप्त होस् भनेर हामी आजको दिनमा शुभकामना दिन्छौँ। नेपाली राजा ज्ञानेन्द्र शाह अत्यन्तै लोकप्रिय हुनुहुन्छ र उहाँ जनताको पक्षमा हुनुहुन्छ। अब उहाँ के भने देश र जनताको पक्षमा छु भनेर सन्देश दिएर राजनीतिलाई हस्तक्षेप गर्ने एउटा नायकका रूपमा राजा अब उभिनुपर्छ, राजा अब सडकमा आउनुपर्छ, राजा अब देश जोगाउनका लागि जनताका नाममा सम्बोधन गरेर अब राजा अगाडि बढ्नुपर्छ। होइन भने देशमा सङ्कट आउँछ, त्यसको जिम्मा त लिनुपर्छ नि राजाले पनि। त्यसकारण हामी श्रीपाद महाराधिराजलाई एकदम गम्भीरतापूर्वक हामी के भन्छौँ भने देश अहिले गम्भीर मोडमा उभिएको छ, तपाईँ निर्देशित गर्नुहोस्। हाम्रो आकाङ्क्षा त्यो, जनताको आकाङ्क्षा त्यो हो।
इतिहास त हेर्नुहोस् त, राजाको इतिहास, राजा आऊ देश बचाऊ भन्ने झुन्ड पनि छन् यहाँ, सारा कुराहरू छन्, के हो यो?
अहिले झुन्ड होइन, देशले भनेको छ, त्यो देशको आवाज हो। त्यसकारण त राजाले अब देशलाई निर्देशित गर्नु पर्यो। राजाले एउटा जे सम्बोधन गर्नुपर्ने हो अन्तिम सम्बोधन गरेर राजा अब देशको नायकत्व लिनलाई आउनु पर्यो। त्यो बेला भइसकेको छ। होइन बेला घटियो भने यहाँ ठुल्ठुला दुर्घटनाहरू हुन्छन्, देश द्वन्द्वतर्फ जान्छ। त्यसको लागि पहल गर्नका लागि अहिलेको प्रधानमन्त्री, अहिलेको केपी ओली, अहिलेको अब रविजी बन्नुपर्छ। अब रविजी पनि जिम्मेवार बन्नुभयो भने देशले निकास पाउँछ, देशलाई करेक्सनको बाटोमा लान सक्छ। यही सद्बुद्धि सबैलाई पशुपतिनाथले प्रदान गरौँ। आजको दिनमा हामी यही शुभकामना दिन सक्छौँ।
अब यहाँ सुन्दा, यहाँ हेर्दाखेरि काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी र यता कम्युनिस्ट धारका पार्टीहरूसँग ठुलो मतभेद र मुठभेड हुने स्थिति आज प्रचण्डले पनि भनेको भनाइबाट थाहा हुन्छ। यसले खतरा निम्ताउँदैछ।
होइन, खतरा त निभाउँदैछ। अब देशमा राजा र प्रजातन्त्र सँगै गएन भने दुर्घटना निप्टिन्छ भनेर बीपी कोइरालाले भन्नुभएको थियो नि। म त्यो काङ्ग्रेसलाई सम्झाउन चाहन्छु। अब देश र यो प्रजातन्त्र जोगाउनको लागि अब काङ्ग्रेस सचिएन, काङ्ग्रेस जनताका पक्षमा उत्रिएन, काङ्ग्रेस भ्रष्टाचारका विरुद्धमा उत्रिएन र काङ्ग्रेस खालि सत्ताका उठुटी राख्यो भने काङ्ग्रेस अब सकिन सक्छ।
अहिले आएर सम्झिनु।
काङ्ग्रेस नसकियोस्, त्यो एउटा पुरानो पार्टी हो, त्यो प्रजातन्त्रको पक्षमा लडेको पार्टी हो, त्यो पार्टी अझै पनि प्रजातन्त्रको पक्षमा लडोस्, हामी त्यही शुभकामना दिन्छौँ काङ्ग्रेसलाई। काङ्ग्रेस त सच्चिनुपर्छ, काङ्ग्रेसले यो प्रणाली बुझ्नुपर्छ, यो प्रणाली गलत छ भने यो प्रणाली फालौँ भनेर काङ्ग्रेस अब सडकमा आउनुपर्छ। त्यस बेलामा हामी काङ्ग्रेसलाई साथ दिन सक्छौँ। अझै पनि काङ्ग्रेसलाई मौका छ, तर काङ्ग्रेस सच्चिनुपर्छ।
एमालेको कुरा के, एमालेको कुरा फेरि यहाँ राजसभाबाट आएका रवि लामिछानेलाई अत्यन्तै चेपेको, प्रचण्ड अहिले यो विश्वासमा लिइराख्ने काङ्ग्रेसको यो भूमिकाले ओलीले चाहिँ कुन रोल खेल्दैछन् यहाँ, कसलाई बल्छीमा जाल हाल्दैछन् भन्ने कुरा पनि छ।
होइन, ओलीले त इमान्दारी हो, ओलीले त इमान्दारीपूर्वक, अहिले त यो त ओलीले समर्थन गरेको समीकरण हो नि।
तर गिरिबन्धु त तर्सिए नि त ओली, आज बालेनले समेत कुरो उठाइसक्यो अब यहाँ,
होइन, ओली किन तर्सिने? ओलीको अपराध छ भने कारवाही गर न, बढाउ न। ल ल होइन, बालेनले जुन बोल्नुभयो नि, अब बालेनले दबाब दिनु पर्यो, तर त्यहाँ अपराध कसको छ कि यत्तिकै स्टन्ट गरेकै भरमा केपी ओलीको अपराध छ भनेर बोल्न हुन्न नि, त्यो गलत हुन्छ नि, त्यो न्याय हुँदैन नि, त्यो न्याय हुँदैन नि।
खोइ त गर्न सकेको, कसले गर्ने? देउवासम्म नाङ्गिए नि, यसमा देउवासम्म नाङ्गिए नि, 70 बिघाको कुरा ओलीले हानिदिए, देउवाले ओलीले हानिदिए,
हो, त्यस कारण यसमा के छ भने को कोले गल्ती गरेको हो त्यो अब गृहमन्त्रीज्यूले कारवाही अगाडि बढाउनुपर्छ, त्यो गृहमन्त्रीले प्रश्न पार्नुपर्छ, सक्नु पर्यो नि, होइन भने त छाड्न पर्यो, होइन भने छाड्नु पर्यो।
त्यो सक्छन् रवि लामिछानेले?
उहाँका लागि देश लडेको छ आज।
तर आरोप के छ, गृहमन्त्री रवि लामिछानेले हिजो जति धेरै आरोपका फाइलका कुरा गर्नुभयो, तर एमाले लक्षित गोकर्ण ईश्वरका कुरा, सारा अरू कुराहरू, क्यान्टोनमेन्टका कुरा, अनेक कुराहरूको उठाउन सक्नु भएन भन्ने आरोप पनि छ नि त।
होइन होइन, त्यसो भन्ने हो भने त
किन निष्कलङ्क हुनु भएन रवि लामिछाने? प्रतिशोधको राजनीति भइरहेको छ यहाँ काङ्ग्रेस लक्षित रवि पनि
होइन, त्यसो भन्ने हो भने त बालकुमारी हत्याकाण्ड भयो नि, काङ्ग्रेसले त्यो बेलामा किन गृहमन्त्रीको र प्रधानमन्त्रीको राजीनामा माग्न सकेन?
हो, त्यो चाहिँ किन
काङ्ग्रेस त्यो बेलामा चुप थियो नि, भनेपछि आज रवि पनि चुप हुन्छ, रवि पनि चुप हुन्छ होइन?
कसले सिकाएको हो?
यो सिकाएको त काङ्ग्रेसले हो, सिनियर पार्टी त काङ्ग्रेस हो, यो देशको सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने पार्टी। त्यस कारण काङ्ग्रेसलाई हामीले के भनिराखेका छौँ भने यो प्रणालीमा अब देश चल्न सक्दैन, यो प्रणालीलाई फाल, त्यो फाल्नका लागि काङ्ग्रेस सडकमा आओस्। हामी फेरि पनि काङ्ग्रेससँग मिल्न तयार छौँ नि।
प्रचण्डसँग गठबन्धन गरेको काङ्ग्रेस त्यत्रो मत ल्याएर एक नम्बर पार्टी बनाएर सत्तामा जाऊ भनेर जनादेश दिएको जनताले अहिले आएर यो स्थिति आयो। हेर्नुहोस् त, रामहरि खतिवडाहरू, गगन थापाहरू, धनराज गुरुङहरू कुन मत पाएका छन् यिनीहरूले?
होइन, त्यो त गलत थियो नि त।
अनि
सैद्धान्तिक रूपमा काङ्ग्रेसको र होइन काङ्ग्रेस र माओवादीको धार एउटै हो त, काङ्ग्रेस साम्यवादी हो त, काङ्ग्रेस कम्युनिस्ट हो त।
यो त गुरिल्ला जस्तो देख्यो नि त काङ्ग्रेस त गुरिल्ला हो।
तर काङ्ग्रेसले के भयो, कम्युनिस्टको भोट पाएर काङ्ग्रेस बाँच्यो, काङ्ग्रेस एक नम्बरको पार्टी भयो भन्ने जुन आक्षेप आइराखेको छ नि, त्यसबाट त काङ्ग्रेस जोगिनेवाला छैन नि। त्यसकारण त अब सचिएर देशका पक्षमा बोल काङ्ग्रेस भनेर भने हो। यो प्रणालीमा चाहिँ नि, यो प्रणालीले देश चल्न सक्दैन भने यो प्रणाली फाल काङ्ग्रेस भने हो। त्यसैले हामीले के भनिराखेको हो भने अब काङ्ग्रेसले राजासहितको प्रजातन्त्र बोक्नुपर्छ, अब रविले राजासहितको प्रजातन्त्र बोक्नुपर्छ। विश्वको एकमात्रै जुन इतिहास बोकेको हिन्दू राष्ट्र हो नि, त्यो पहिचानलाई फिर्ता ल्याउनुपर्छ र जनताका पक्षमा इमान्दार हुनुपर्यो। यो लुटमार जुन यो भ्रष्टाचार भयो नि, 62 पछि यता भएका भ्रष्टाचारहरू छन् बढी त, ल 47 सालदेखि यता भएका भ्रष्टाचारहरूको छानबिन गर्नलाई एउटा स्वतन्त्र आयोग बनाउन सक्छ सबै दलहरू मिलेर। जनता त त्यो पर्खाइमा छ। यदि त्यसमा दलहरू आएर कोर्स करेक्सन गरे भने अझै पनि दलहरू सहितको प्रजातन्त्र यो देशमा बाँच्न सक्छ। हामी निषेधको राजनीति नगरौँ भनेर भनिराखेका छौँ र राजासहितको प्रजातन्त्र र विश्वको एकमात्रै हिन्दू राष्ट्रको जुन इतिहास हो त्यो इतिहास नेपालमा स्थापित गराउन सकेर अहिलेको राजनीतिक दलको नेतृत्व अमर बनोस्, हाम्रो चाहना त्यो छ।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्, नमस्कार, धन्यवाद।